उर्लाबारी नगरपालिकाभित्र जम्मा 22वटा सामुदायिक विद्यालयहरू छन्। त्यस्तै गरेर 40वटा संस्थागत विद्यालयहरू छन् भने एउटा क्याम्पस रहेको छ र धार्मिक विद्यालयहरू चारवटा सञ्चालित छन्। विद्यार्थी सङ्ख्या लगभग हाम्रो 22,000 छ सबैमा गएर। अनि यो विद्यालयहरू सञ्चालन गर्ने क्रममा विद्यालयलाई चाहिँ सामुदायिक सहयोग आवश्यक पर्ने र त्यो सहयोग केही विद्यालयहरूले लिइरहँदा योभन्दा विगतमा सर्वोच्चमा मुद्दा परेको थियो। मुद्दा परिसकेपछि सर्वोच्चबाट के फैसला भयो भने विद्यालयहरूले समुदायबाट अथवा कोही व्यक्तिहरूबाट त्यस्तो शुल्क लिनको लागि चाहिँ एउटा कार्यविधि निर्माण गरेर पास गरेर मात्र लिनुपर्ने भन्ने फैसला भएबाट यस उर्लाबारी नगरपालिकाले पनि जुन एउटा त्यो कार्यविधि शिक्षा विकास तथा समन्वय इकाइले एउटा नमुनाको रूपमा शिक्षा विकास तथा समन्वय इकाइको नेतृत्वमा एउटा नमुना कार्यविधि बनेको थियो र त्यही नमुना कार्यविधिलाई चाहिँ आधार मानेर त्यो कार्यविधि चाहिँ पास गर्ने चरणमा रहेको छ। र त्यो कार्यविधि अनुसार चाहिँ यस उर्लाबारी नगरपालिकाका केही पालिकाहरूले स्वीकृत गराएर त्यसलाई लागू गरिसक्नु भएको छ भने केही पालिकाहरू चाहिँ त्यसको तयारीमा जुट्नु भएको छ।